वर्तमान सरकार गठन भइसकेपछि विदेशमा रहेका नेपालीलाई मतदानको व्यवस्था गर्न, नेपालमा सम्बन्धित निर्वाचन क्षेत्र बाहेकबाट समेत प्रत्यक्षतर्फ र समानुपातिको लागि मतदान गर्ने व्यवस्था गर्न र कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्ने व्यवस्था हुन तथा यस सम्बन्धमा भएका फैसला कार्यान्वयनको व्यवस्था मिलाउन विभिन्न पक्षबाट अनुरोध भइआएको अवस्था छ। त्यसैले सरकारले अहिले विभिन्न पक्षहरूबाट आएका माग, अदालतको फैसला र अहिले वर्तमान सरकारभन्दा अघिल्लो सरकारबाट नै एकीकृत जुन निर्वाचनको जुन एकीकृत निर्वाचन आयोग सम्बन्धी ऐनको जुन मस्यौदा भएको थियो तिनै विषयहरूलाई समेटेर तिनैमा आधारित रहेर चाहिँ ती विषयहरू कार्यान्वयनका लागि वर्तमान सरकारले निर्वाचन आयोगसँगको समन्वयमा सरकार र मन्त्रालयहरूसँग चाहिँ चारवटा ऐनलाई संशोधनको लागि प्रक्रिया अगाडि बढेको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यसमा विशेष गरिकन चारवटा ऐनहरू संशोधनको एउटा खाका तयार भएको छ। मैले यसमा बुलेटमा कन्टेन्टमा चाहिँ जिस्ट हजुरहरूलाई भन्न चाहन्छु। निर्वाचन आयोग ऐन 2073 मा विशेष गरिकन विदेशबाट हुने मतदानको सन्दर्भमा हामीहरूको नेपालको विदेश स्थित रहेका नियोगहरूको भूमिका परिभाषित गर्नुपर्ने हुँदा अहिलेको मस्यौदामा नियोगहरूको भूमिका हामीले परिभाषित गरेका छौँ। नियोगहरूमा रहेको भौतिक साधनहरू प्रयोग गर्नका लागि कानुनी व्यवस्थापन गरिएको छ भने निर्वाचन आयोगले अधिकार प्रत्यार्जन गर्दा नियोगका राजदूत महावाणिज्यदूत समेतलाई गर्न सक्ने गरी व्यवस्था गरेर निर्वाचन आयोग ऐन 2073 मा केही संशोधनका प्रावधानहरू राखिएका छन्। त्यसैगरी निर्वाचन कसुर र सजाय ऐन 2073 मा ऐनको बहिर्क्षेत्रीय प्रयोगको व्यवस्था आवश्यक भएको हुँदा त्यो उल्लेख गरिएको छ। त्यसैगरी विद्युतीय माध्यमबाट निर्वाचन सम्बन्धी काममा अवाञ्छित फेरबदल गरेमा हुने कसुर कायम हुने र सजायको व्यवस्था गर्नुपर्ने विषयहरूलाई समेटिएको छ। त्यसैगरी निर्वाचनमा घोषणा भइसकेपछि निर्वाचनलाई प्रभाव पार्न नहुने विषयहरू चाहिँ निर्वाचन कसुर र सजाय ऐनमा समावेश गरिएको छ भने नियोगमा मतदान भएको अवस्थामा त्यस्तो निर्वाचन हुने स्थानमा निर्वाचन कसुर भएमा हुने कारबाहीका विषयहरूलाई पनि निर्वाचन कसुर र सजाय ऐन 2073 मा समावेश गरिएको छ। त्यसैगरी मतदाता नामावली ऐन 2073 मा विदेशमा रहेका नेपालीहरूको नामावली सङ्कलनको लागि ऐनको बहिर्क्षेत्रीय प्रयोगको व्यवस्था र विदेशमा रहेका मतदाताको नाम दर्ता गर्ने विषय र मतदानको लागि अस्थायी मतदाता नामावलीको उपयोग गर्ने विषय चाहिँ समेटिएको छ। त्यसैगरी प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 मा विदेशबाट मतदानको विषयको लागि नियोगको परिभाषा र विदेशबाट मतदान गर्ने सम्बन्धी व्यवस्था समावेश गरिएको छ। त्यसैगरी मतपत्रमा कुनै पनि उम्मेदवारलाई समर्थन नरहेको पनि मतदान गर्न सकिने प्रबन्धलाई राखिएको छ। अस्थायी मतदाताको मतदान, विदेशको मतदान चाहिँ स्थगन हुँदाखेरिको व्यवस्थापन र नियोगको मतगणना सम्बन्धी व्यवस्थाहरू समावेश गरिएको छ। हजुरहरूको जानकारीको लागि हामीले विदेशबाट रहने नागरिकहरूले चाहिँ समानुपातिकतर्फ सहभागी हुन सक्ने र अन्तर्निर्वाचन क्षेत्रको हकमा समानुपातिक वा प्रत्यक्ष वा दुवैमा हुन सक्ने गरेर प्रबन्धहरू चाहिँ अहिले कानुनी प्रबन्धको मस्यौदा तयार भएको विषय हजुरहरूलाई जानकारी गराउन चाहन्छु।